जगदीश्वरी नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुवन्ति दिव्यस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वललपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुकुं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी जगदीश्वरी नमो नमः। चिन्नु राखेन क्या? अथ पञ्चदशो अध्यायः। हे अगस्त्य मुनि, तहाँ उपरान्त एक दिन पार्वतीले पकुवा घस्दा निस्केका मयलले मूर्ति बनाई द्वारकामा राखी छाडिन्। महादेव बाहिरबाट आएर भित्र जान लाग्दा त्यस मूर्तिले जान दिएनन् र महादेवले त्यस मूर्तिसित युद्ध गरी क्रोधले रिस छेदन गरी भित्र गए। तब पार्वतीले महादेवसित द्वारमा को बसेको थियो भनी बिन्ती गरिन्। महादेवले त्यसको त शिर छेदन गरी आए भनी कहे। पार्वतीले त्यो त मेरो पुत्र हो, किन शिर छेदन गर्नुभयो भनी अति करुण गरी पुत्र भावले शोक गर्न लागिन्। त्यो देखि महादेवले हे पार्वती, मैले चाल पाइनँ र त्यसो गरेँ, जियाइदिन्छु, शोक नगर भनी बुझाई आफ्ना गणहरूलाई डाकी, हे गणहरू हो, चारै दिशातिर गई जे फेला पार्छौ त्यसको शिर काटी ल्याऊ भनी अराएर चन्द्रबाण सुम्पी पठाए। गणहरूले हवस् भनी चारैतिर हेर्दै जाँदा धेरै बेरपछि मत्ता हात्ती फेला पारी र श्री महादेवका आज्ञाले गणहरूले चन्द्रबाण प्रहार गरे। चन्द्रबाण गयो र हात्तीको घिर्चोमा लागि शिर छेदन भयो। त्यो हात्ती कस्तो थियो भने सेतो पर्वत जस्तो अति उच्च, यस्तो शरीर हात्तीको शिर लगी महादेवका मुख्यान्जी राखिदिए। हामीले यही पायौँ भनी बिन्ती गरे। तब महादेवले हात्तीको टाउको मूर्तिमा जोडी जियाइदिए र त्यो मूर्ति गणेश नाउँ भएर पार्वतीको पुत्र भइरहे। ताँ उपरान्त महादेवले पार्वतीसित भोलि मित्रभाव रहन लागे र इन्द्रले अग्निलाई डाकी, हे अग्नि, बिना महादेवले यो ब्रह्माण्ड संसार कसो गरी रक्षा होला? अब यस अर्थले तिमी गई महादेवलाई बाहिर ल्याऊ, काम गर। यदि इन्द्रले भनेको सुनि अग्निले हवस् भनी कैलाश पर्वतमा पुगी भित्र जान लाग्दा द्वारपालले जान दिएनन् र वायु स्वरूप भई पलबाट भित्र पसी भिक्षुक रूप भई श्री महादेव पार्वती एकान्त गरिरहेका ठाउँमा गए। यस्ता तरहसँग आएका अग्निलाई महादेवले देखेर क्रुद्ध भई भस्म गर्न लाग्दा जगन्माता पार्वतीलाई करुणा लागि, हे स्वामी, भिक्षा माग्न आएका भिक्षुलाई नाश गर्नु छैन, नजानिकन आयो यो केही दिउँ र जाओस् भनी। तर तब महादेवले हातमा आफ्नो वीर्यलाई ला भनी दिए। अग्निले त्यो वीर्य खाए पाई मुखमा हाली निली बाहिर आए। महादेवले वीर्य निकाली अग्निलाई गर्व भयो र अग्नि गुण डराई यो अनर्थ भयो भने गङ्गामा तिरमा गई कुशमा उकेली उकेली आए। त्यो अर्थ आगो बाल्दा झैँ बलिरहेको थियो। सप्तऋषिका सातवटी पत्नीहरू गङ्गा स्नान गर्दा फर्कदा त्यो देखेर कसले आगो लगाइदिए बालिदिएछ, ताप्न जाउँ भनी एउटीले भनिन् र अर्कीले अर्काको भोलिको आगो ताप्नु छैन भनी गइनन्। छवटी आगो तापी घर गए। ती आगो तापी जाने छवटी ऋषि पत्नीहरूलाई गर्व भयो। ऋषिले चाल पाएर तिमीहरूलाई कसो कसो गरी गर्व भयो, भनी सोधे। ऋषि पत्नीहरूले केही उत्तर दिन सकेनन्। तब ऋषिहरू क्रुद्ध भई श्राप दिए। ऋषि पत्नीहरू गङ्गामा गई त्यो वीर्य उकेली आकाशमा गई षट्कृतिका तारा भइरहे। त्यसदेखि षट्मुख कुमार उत्पत्ति भए र गङ्गाका पुत्र भई श्री महादेव छेउ रहे। ताहापछि एक दिन महादेवले गणेश र कुमारलाई डाकी, हे गणेश कुमार, तिमी दुई गई सुमेरु परिक्रमा गरी आओ, जो अघि होला उसलाई वरदान दिउँला। यदि श्री महादेवको आज्ञा सुनि कुमारले हवस् भनी तत्कालै उठी मयूरमा सवार भई सुमेरु परिक्रमा गर्न भनी गए। कुमार गएको गणेशले देखि अब कसो गरौँ भनी चित्त आकुल गरी आफ्नो वाहन मुसो भएको ठाउँमा गए। चिन्ताले आकुल भएका गणेशलाई मुसोले देख्यो र सोध्न लाग्यो, हे विनायक, आज किन यस्तो अँध्यारो मुख गरी आउनुभयो भन्दा गणेशले सुमेरु परिक्रमा गरी आउनु भनी महादेवले आज्ञा गरेको कुरा र कुमार मयूरमा सवार भई सुमेरु परिक्रमा गर्न गएको वृत्तान्त कहे। अब कसो गरौँ, त यस्तो लुम्रे, म यस्तो पेट ठुलो सुँडा भारी भएको भुँडे, त मलाई सवार गराई फुर्तीसित लान सक्दैनस्, अब कसो गरौँ भनी यदि गणेशको वचन सुनि मुसो भन्दछ, हे गणेश, तपाईँलाई जुक्ति सिकाइदिन्छु, सुन्नुहोस्। श्री महादेव पार्वती गङ्गा तिनजना बसेका ठाउँमा जानु र अञ्जली बाँधेर हे पिता माता, मेरा सुमेरु पनि तपाईँ, असुमेरु पनि तपाईँ, सम्पूर्ण देवता पनि तपाईँ भनी तीन फेर परिक्रमा गरी दण्डवत गर्नुहोस्। सुमेरु भनेका तिनै हुन्, तपाईँलाई वरदान होला भनी मुसोले भनेको सुनि गणेशले भलो भनिस् भनी महादेव पार्वती गङ्गा तिनजना बसेका ठाउँमा गई अञ्जली बाँधी, हे पिता माता, मेरा सुमेरु पनि तपाईँ, असुमेरु पनि तपाईँ, अरू सम्पूर्ण देवता पनि तपाईँ भनी तीन फेरि परिक्रमा गरी दण्डवत गरे। तब महादेव खुसी भई, हे बुद्धिवन्त गणेश, त धन्य रहेछ, वरदानले स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही काम गरे पहिले तेरो पूजा गरून्, तेरो पूजा गरी नगरी गरेको कार्य असिद्ध होस् भनी वरदान दिए। सुमेरु परिक्रमा गर्न गएका कुमार आइपुगेनन् र गङ्गाले महादेव छेउ भनिन्, हे ईश्वर, गणेशलाई वरदान दिनुभयो, मेरो पुत्र कुमार किन आइपुगेनन्? यदि गङ्गाले भनेको वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे गङ्गा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तब तिम्रो पुत्र कुमार आइपुग्ला। यदि महादेवको आज्ञा सुनि गङ्गाले आओस् भनी विधि यो सोधी पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाका नङ काटी स्नान गरी शुचि भई एक व्रत रही एक चित्त गरी मेरो पुत्र कुमार छिट्टै आइपुगोस् भनी नित्य मध्याह्न कालमा महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो र महादेव शुक्ल पूर्णिमाका दिन 7800 रोटी, 7800 अक्षता, 7800 बेली पुष्प, 7800 जनै, 7800 पान, 7800 कुड्का सुपारी, 7800 जातका फलफुल, धूप दीप नैवेद्य सम्पूर्ण उपचारका तयार गरी आरसीमा ओम राम कार लेखी श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न लागिन्। सम्पूर्ण पूजा गरिसकी अर्घ दिई स्तुति गरी प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले कुमार आइपुगे। तब गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्ना पुत्रलाई प्रसाद र आशिष दिइन्। कुमारले महादेव छेउ गई साष्टाङ्ग दण्डवत गरी, हे पिता, मलाई पनि वरदान दिनुहोस् भनी। यति कुमारले भनेको सुनि महादेवले, हे कुमार, सत्य मर्त्य पाताल तिनै लोकमा कसैले केही कार्य गर्दा पहिले तेरो पूजा गरेर सिद्ध होस्, तेरो पूजा नगरे सिद्ध नहोस् भनी कुमारलाई पनि वरदान दिए। यदि कुमारले आज्ञा गरेको सुनि अगस्त्य मुनि बिन्ती गर्दछन्, हे स्कन्द कुमार, तारकासुर दैत्य कसको तपस्या गरे र वरदान पाई इन्द्रको अमरावती समेत लियो। फेरि कुन तरहसँग कसैले मारिदियो र इन्द्रले फेरि रजाइ गरे। यो सबै वृत्तान्त आज्ञा गर्नुहोस्। यदि अगस्त्य मुनिका वचन सुनि कुमार आज्ञा गर्नुहुन्छ, कश्यप ऋषिको छोरो तारकासुर दैत्य दुग्ध प्रभात नामको तीर्थमा स्नान गर्न जाँदा पेची मुनिले तपस्या गरेको देखि तपस्या गर्नको अति मनसुवा हुँदा तारकासुरले पेची मुनिसित सोध्नुभयो, हे मुनीश्वर, तपाईँले तपस्या गरेको देखि मलाई पनि तपस्या गर्न साह्रै मनसुवा भयो, कसो गरी तपस्या गर्ने हो भनी पेची मुनि भन्दछन्, हे तारकासुर, तैँले तपस्या गर्ने भए यो दुग्धा नाम तीर्थमा सिन्नानमा हिमालय पर्वत छ, त्यहाँ गई ब्रह्माको तपस्या गर भनी उपदेश दिए। यदि पेची मुनिको वचन सुनि तारकासुर दैत्य त्यसैबाट तपस्या गर्न हिमालय पर्वतमा गई महाकष्ट गरी 1000 वर्षसम्म ब्रह्माको तपस्या गर्यो र ब्रह्मा प्रसन्न भई, हे तारकासुर, तेरा तपस्यादेखि म प्रसन्न भएँ, सन्तोष भएँ, वरदान माग भनी आज्ञा भयो। तब तारकासुरले ब्रह्मालाई साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, तपाईँले सृष्टि गर्नुभएका 5 वर्ष नआएका प्राणी कसैले मार्न नसकुन्, जसले मेरा शिर भुइँमा गिराउला त्यसमा पनि फुट्टी मरोस्, फेरि सम्पूर्ण देवतालाई जित्न सकौँ भनी माग्यो। ब्रह्माले तथास्तु भनी वरदान दिए, ब्रह्मास्त्र समेत दिए र ब्रह्मा अन्तर्ध्यान भए। त्यसपछि तारकासुर दैत्य बलवान भई सबलाई तृण बराबर मानी सकल दैत्यलाई साथमा लिई युद्ध गर्न अमरावतीमा गयो। तारकासुरले कोटी कोटी दैत्यलाई साथमा लिई युद्ध गर्न आएको देवताका राजा इन्द्रले देखि 33 कोटी देवता जम्मा गरी आफ्ना सशस्त्र अस्त्र सिद्ध लिई युद्ध गर्न अघि सरे। देवताको र दैत्यको घोर युद्ध भयो। युद्ध हुँदा देवताहरूले तारकासुरका सेना कोटी कोटी नाश गरेको देखि तारकासुरले शुक्राचार्यसँग गई बिन्ती गरे, हे गुरु, देवताले हाम्रा सेना दैत्य कोटी कोटी नाश गरिदिए, तपाईँले उद्धार गर्नु पर्यो भनी बिन्ती गर्दा शुक्राचार्य आई सञ्जीवनी विद्या पढी पानी छर्किदिए र तब सब मरेका सकल दैत्य बाँची फेरि युद्ध गर्न अघि सरे। यस्ता तरहसँग आफूले मारेको दैत्य फेरि शुक्राचार्यले बचाइदिएको इन्द्रले देखि क्रुद्ध भई ऐरावत हात्तीमा चढी वज्रले हानी अनेक तरहसँग युद्ध गर्दा गर्दा 10,000 वर्षसम्म महाघोर युद्ध दुवैतर्फका कोटी कोटी सेना नाश भई दैत्यहरू मर्ने बित्तिकै तुरुन्त शुक्राचार्यले बचाइदिने, देवता मरेको मरे भइजाने हुँदा देवराज इन्द्रले हार मानी त्यहाँदेखि भागी आफ्ना गुरु बृहस्पति छेउ ऋषि छेउ गई सब वृत्तान्त कहे। यदि इन्द्रका वचन सुनि बृहस्पतिले, हे महाराज, यो सङ्ग्राममा तिम्रो जित हुन सक्दैन, किनभने तारकासुर दैत्यले 10,000 वर्षसम्म बडो कष्टले तपस्या गर्दा ब्रह्मा प्रसन्न भई मैले सृष्टि भएकाले मार्न सक्ने छैनन् भनी वरदान दिएको छ। तसर्थ तिमीहरू महादेवका शरणमा जाऊ भनी भन्दा त्यहाँदेखि देवताहरू भागी आई मर्त्यमण्डल मृगस्थलीमा लुकिरहेका थिए। देवताहरू भागेपछि दैत्यराज तारकासुरले स्वर्ग मर्त्य पाताल तिनै लोकको राजा गरी परमानन्दले रहेको थियो। हे अगस्त्य मुनि, तहाँ उपरान्त तारकासुरले दुई दुःख दिई राखेका देवताका राजा इन्द्र धेरै समयसम्म त्यहीँ लुकिरहे। तब इन्द्रले 33 कोटी देवतालाई डाकी, हे देवता हो, पापिष्ट तारकासुर दैत्यले अमरावतीले हामीलाई दुःख दिएको धेरै काल भयो, अब त्यसको संहार गरी अमरावती ल्याउँ। श्री महादेव गणेश र कुमार दुई पुत्र भएका छन्। तिनले हाम्रा शत्रु भएका तारकासुरको नाश गरिदिनन्। महादेव छेउ गई बिन्ती गरौँ भनी 33 कोटी देवता समेत भई महादेव छेउ गए। हे जगदीश्वर, पापिष्ट तारकासुर दैत्यले अमरावतीले हामीलाई दुःख दिएको धेरै काल भयो, अब त्यसको संहार गरी देवताहरूको उद्धार गरी बसोस् भनी बिन्ती गरे। यदि इन्द्रादि देवताका वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तारकासुर दैत्यलाई मैले मार्नु हुँदैन, मेरा पुत्र कुमारले मारिदिन्छन्। सम्पूर्ण देवता यक्ष गन्धर्वले कुमारलाई सेनापति तुल्याई युद्ध गर्न जाउँ, म पनि आउँला। यदि महादेवको आज्ञा सुनि इन्द्रले हवस् भने र 33 कोटी देवता यक्ष गन्धर्व भूत प्रेत प्रथम गण समेत भई कुमारलाई तारकासुर दैत्यसँग युद्ध गर्न जान पिनाक धनु प्रस्थान गराए। तर गणेशलाई भन्न बिर्से। तब गणेशले आफ्ना वाहन मुसो छेउ भने, हे मुसो, मलाई वरदान दिएको आजै अन्यथा गरे। यदि गणेशले आज्ञा गरेको सुनि, हे गणनाथ, अन्यथा भएको होइन, तपाईँलाई भन्न बिर्से, म गई सम्झाइ आउँछु भनी गई प्रस्थान सारी राखेको पिनाक धनुको ताँदो काटी आयो। त्यो देखि इन्द्रादि देवताले बिघ्न भयो, यो प्रस्थान भएन भन्न लागे। तब महादेवले बिघ्न भएको होइन, गणेशलाई भन्न बिर्स्यौँ, गणेशलाई पनि लैजाउँ भनी आज्ञा गरेपछि गणेश समेत भई युद्ध गर्न अमरावती गए। देवताको र दैत्यको परम्पर युद्ध भयो। तारकासुर दैत्यले कुमारको रथ घसेटी यो योजन 4 कोस पछि हटाइदियो।
त्यो देखि कुमार क्रुद्ध भई तारकासुर दैत्यको रथ घचेटी 4 योजन 16 कोस पछि हटाइदिए। तब तारकासुर क्रुद्ध भई खड्गले हान्यो। कुमारले आफूलाई खड्ग आएको देखि धनु कानसम्म खैँची तारकासुरको जिब्रो ताकी चन्द्रबाण प्रहार गरे। त्यो चन्द्रबाण गयो र दिनको सूर्य अस्ताई रातको तारा नउदाउँदै यस्ता बेलामा तारकासुर दैत्यको शिर काटिदियो। त्यो देखि महादेव चाँडै गई तारकासुरको शिर भुइँमा पर्न नपाई बिचैमा समाति लिए। गेड भूमिमा पर्यो। तारकासुर मरेको देखि दैत्यगणहरू 10 दिशामा भागी आफ्ना आफ्ना प्राणको रक्षा गरे। तहाँ उपरान्त श्री महादेव साँडेमा चढी इन्द्रादि देवता, यक्ष, गन्धर्व, किन्नर, भूत, पिशाच, गण प्रथम गणसहित भई सम्पूर्ण देवताहरूले धन्य धन्य कुमार भनी गुण कीर्तन गरिएका कुमारलाई अघि लगाई कैलाश पर्वतमा गएर इन्द्रादि बिन्ती गर्दछन्। हे जगदीश्वर, तपाईँका कृपाले शत्रु संहार गरी अमरावती हातमा लियौँ। अब आज्ञा भए अमरावती जाँदा हौँ। यदि इन्द्रका वचन सुनि महादेव तिम्रो राज्य अटङ्ग अटल रहोस् भनी बिदा भए। इन्द्रले महादेवलाई साष्टाङ्ग प्रणाम गरी 33 कोटी देवता समेत भई अमरावती गई आनन्दले राज्य गरिरहे। सुन्यौ हे अगस्त्य मुनि, मैले तारकासुर दैत्यलाई मारेको यो 15औं अध्याय जसले सुन्ला पाठ गर्ला त्यसले हराएको वस्तु पाई चयन गर्नेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे श्री स्वस्थानी महादेव कुमार अगस्त्य संवादे तारकासुर दैत्य सुरवधु नाम पञ्चदशो अध्यायः। ॐ उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिनतल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युतशङ्कर प्रभृतिभिर्देवैर्सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्या वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। श्री स्वस्थानी परमेश्वरी नमः। ल श्री स्वस्थानी परमेश्वरी नमः।